चाइनाले सबैभन्दा विश्वमा छोटो समय बाँसबाटै आर्थिक क्रान्ति ल्याएको छ। त्यस्तै गरेर हाम्रो बोर्डरको त्यो त्यसरी दुई साइडमा हामीले बर पिपल सहितको एउटा ग्रिन ग्रेट वाल भन्छ त्यसलाई, ग्रिन पनि छ ग्रेट पनि छ, त्यो वाल पनि भयो र त्यो आयमूलक पनि भयो र 1-1.5 लाखभन्दा बढी मान्छेले रोजगार पाउँछन् कन्टिन्यू तरिका। बाँस जिरो वेस्ट मोडल, त्यहाँ सबै उसको पत्तादेखि डाँडदेखि जरासम्म पनि काम लाग्ने चिज हो। र यदि नेपालमा साँच्चै कि हामी औद्योगिक क्रान्ति गर्ने नै हो, दिगो क्रान्ति ब्याम्बोबाट गर्ने नै हो भने यस्ता यी सिमाना जस्ता यी जति पनि ठुल्ठुला खोलाहरूका दुई साइडमा हामीले व्यवसायी तरिकाले गर्ने हो भने राज्यलाई हामी राम्रो धेरै ट्याक्स तिरेर 1-1.5 लाख मान्छेलाई मजाले रोजगार दिन सक्छौँ। त्यो मिसिन कस्तो हुन्छ भने 12वटा मिसिन हुन्छ, एउटाले कटिङ गर्छ, अर्कोले छान्छ, अर्कोले पोलिसिङ गर्छ होइन, त्यो खालको मिसिन हुन्छ। त्यो चाहिँ अहिले अब चाइनैबाट हामीले मगाइ पनि रहेको छौँ, हामीसँग काम पनि भइरहेछ। जो कि आज बाँस हुँदैन साउदी, दुबई, कतारतिर, त्यो देशलाई मात्रै हामीले दाँत कोट्याउने सिङ्कै मात्रै बेचे पनि पुग्छ। कति बेच्ने, करोडौँ होइन अरबौँ पैसा आउँछ।
करोडौँ चाहिँ त्यहाँबाट चाहिँ हामीले बेच्न सकिन्छ।
कम्तीमा केही नभए पनि धनियाँ 10 रुपियाँको बिहान किनेर नखाने, बेलुका 10 रुपियाँको किनेर नखाने भने एउटा धनियाँबाट मात्रै कति बच्यो, 20 रुपियाँ बच्यो। भनेपछि गोलबेडाबाट त्यसै गर्दै गर्दा पनि एउटा आमा दिदीबहिनीले कौसी खेतीबाट महिनाको 8-10 हजारभन्दा बढी बचत हुन्छ। र बाहिरबाट पोल्युसन आएको जुन आँखाले देख्न नसकिएको पोल्युसनलाई त्यो हरियोले एब्जर्ब गरिदिन्छ र त्यो घरको मान्छेलाई केही न केही मात्रा भए पनि अक्सिजन प्रोडक्सन गरेको हुन्छ। अप्रत्यक्ष रूपमा उहाँहरूलाई त थाहा हुन्न, तर अक्सिजन उत्पादन गरेको हुन्छ। त्यसकारण कौसी खेती भनेको घरको एउटा विद्यालय हो, हस्पिटल हो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ प्राकृतिक संरक्षण समाजका अध्यक्ष कुमार कटल हुनुहुन्छ। उहाँहरूको समूह जुन वैज्ञानिक कपिल पौडेल लगायत कुमार कटवाल सहित केही टिमले चाहिँ जुन सीमामा चाहिँ प्राकृतिक रूपमा नै जुन तारबार जस्तै प्राकृतिक बार लगाउन सकिन्छ भनेर उहाँहरूले परिकल्पना गर्नुभएको छ। आउनुहोस्, त्यो के विषयमा चाहिँ उहाँहरूले चाहिँ परिकल्पना गर्नुभएको छ त्यो बारेमा चाहिँ हामी विस्तृत रूपमा बुझ्नेछौँ। सर, यहाँलाई सर्वप्रथम हार्दिक स्वागत छ।
नमस्कार यहाँहरूलाई पनि।
आराम हुनुहुन्छ?
हजुर आराम, हजुरहरू हस्
हामी आराम छौँ। आराम साथसाथै हामी बेचैन पनि छौँ।
हजुर
पछिल्लो अवस्थामा सीमा विवादले चरम उत्कर्षमा पुगेको छ। यो कारणले पनि हामीले यो कुरालाई चाहिँ प्राकृतिक रूपमा नै कसरी चाहिँ जुन दुई देशमा पनि एउटा भातृत्वको विकास पनि होस्, साथै एउटा दुई देशमा चाहिँ प्राकृतिक रूपमै कसरी बार लगाउन सकिन्छ भन्ने विषयमा हामीले तपाईँहरूलाई यो बुझ्न पनि आइरहेका छौँ भने यो खास तपाईँहरूको परिकल्पना चाहिँ कस्तो खालको हो बताइदिनु न हामीलाई।
नमस्कार। सर्वप्रथम त हामी यस टिमलाई नै नमस्कार धन्यवाद दिन चाहन्छौँ र युवा जमातले यसरी एउटा प्राकृतिकबाट पनि कसरी संरक्षण गर्न सकिन्छ र प्राकृतिक संरक्षण हुँदै गर्दाखेरि एउटा उद्योग आयमूलक केबाट हुन्छ सर भन्ने कुराहरू गर्नुभएको छ। र हामीले सबैभन्दा ठुलो उद्योग र सरल तरिकाले 1008 दिन पनि नलागिकन उद्योग चल्ने खालको बाँस खेती, जो बाँस हामीले सिमानामा एउटा वातावरण मैत्री तरिकाले लगायौँ र एउटा उद्योग चलाउनलाई long term economic sustainable develop गर्ने हो भने एउटा बाँस खेती गर्ने प्रबल सम्भावना छ, जो कि बोर्डरको लाइनबाट हामीले 2 किलोमिटरसम्म एउटा ठुलो एउटा ब्यास बनाएर बिचमा मान्छे हिँड्ने वेदेखि लिएर, किनकि त्यहाँ भोलिका दिनमा अत्याधिक बाँस लगाइसकेपछि के हुन्छ भन्दा त्यहाँबाट काँटछाँट गर्नुपर्ने हुन्छ, निकाल्नुपर्ने हुन्छ, उद्योग गर्नुपर्ने हुन्छ बाँस भनेर। त्यसरी बाँसै बाँस मात्रै हुन्न, एउटा कलात्मक र सृजनात्मक र रचनात्मक तरिकाले र भारतलाई पनि हामीले त्यसरी नै एउटा छिमेकीको असल मित्रको नाताले दुइटै देशमा त्यसरी बाँस खेती मात्रै लगाएर गऱ्यौँ भने दुइटै देशको आर्थिक समृद्ध हुन्छ। किनकि चाइनाले सबैभन्दा विश्वमा छोटो समय बाँसबाटै आर्थिक क्रान्ति ल्याएको छ। त्यस्तै गरेर हाम्रो बोर्डरको त्यो त्यसरी दुई साइडमा हामीले बर पिपल सहितको एउटा ग्रिन ग्रेट वाल भन्छ त्यसलाई, ग्रिन पनि छ ग्रेट पनि छ, त्यो वाल पनि भयो र त्यो आयमूलक पनि भयो र 1-1.5 लाखभन्दा बढी मान्छेले रोजगार पाउँछन् कन्टिन्यू तरिकाले। जसको कि त्यो बाँसको उद्योग भनेको आज दाँत कोट्याउने सिन्का हामी चाइनैबाट ल्याउनु परेको छ, अब टिस्यु गल्चा मुख पुस्ने पनि विदेशबाटै ल्याउनु परेको छ, एउटा मुढा बनाउने चिज पनि विदेशबाटै ल्याउनु परेको छ। भने एउटा दाँत कोट्याउने मात्रै त्यो कस्टममा गएर डेटा हेऱ्यो भने 55 करोड कि कतिको त दाँत कोट्याउने मात्रै आएको छ हाम्रो देशमा विदेशबाट।
विदेशबाट।
भनेपछि नर्मल छ त्यो। हाम्रै कपिल पौडेलहरू, हाम्रो ग्रुपले कोही इन्जिनियरहरूले नै त्यो मेसिन बनाउन सक्नुहुन्छ उहाँहरूले, र हामी त्यो मेसिन पनि हामीसँग तयार छ। त्यसकारण त्यो जुन भारतमा हामीले यसरी त्यो भारत आक्रामक हुनुभन्दा पनि भारतलाई पनि वातावरण मैत्री मितेरी लगाउने, नेपाल र भारत दुईटा छिमेकी मिलेर चाहिँ बाँस र पिपलसँग मितेरी लगाउने र नेपालको हावा त्यो बाँसबाट उत्पादन भएको हावा पोल्युसन भारतको पनि एब्जर्ब गरिदिन्छ। भनेपछि भारतको लागि पनि त्यो एकदम उपयुक्त हुन्छ र काँडे जार लगाउनुभन्दा त्यहाँ धेरै मान्छेहरूले रोजगार पाउँछन्, धेरै पन्छीहरू बस्ने ठाउँ हुन्छ र त्यो एउटा कन्टिन्यू एउटा सिमाना विवाद मुक्त भएर एउटा असल छिमेकी, जहिले पनि यता पेलो उता पेलो भन्नुभन्दा पनि असल छिमेकी, एक छिमेकीले अर्को छिमेकीलाई वातावरण मैत्री बनाउँदै पर्यावरण मितेरीका तरिकाले अगाडि बढ्नुपर्छ हामी। अनि मात्रै हामी के हुन्छ, एउटा नेपालीको तर्फबाट विश्वलाई वातावरण मैत्री दिएको कुराहरू सार्थक हुन्छ। हामी अहिले यसरी पेल्यो भन्नुभन्दा पनि सबै हामी पूर्वाञ्चलको ठाउँबाट सुरु गर्दै 50 करोडभन्दा बढी बाँस लगायौँ भने हामी भर्खरै हामी तुरुन्तै इकोनोमिक्ससँग जोडिन सक्छौँ र बाँसबाट कपडा बन्छ, फङ्सन औषधि बन्छ, होइन, धेरै कुराहरू छ। त्यसकारण बाँसलाई नै हामीले किन छानिएको भन्दाखेरि बाक्लै तरिकाले लगाइयो भने त्यो खेर गएको जमिन पनि सही सदुपयोग भयो र त्यसको माथिबाट जस्तो एउटा समस्या भोलि पुरै बाक्लो भयो भने अर्को देशले आक्रमण गर्छ कि भन्ने खालको डर भए हामी माथिबाट जुम राखेर जस्तै 60 फिट अल्गो बाँस छ भने 70 फिट माथि उयो राखेर पनि हामीले के गर्न सक्छौँ, त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। त्यही पनि त्यस्तो खालको स्थिति नै आउँदैन, किनकि त्यहाँ हाम्रो दैनिक बाँस रोपेर छोड्ने होइन, त्यहाँ त हरेक मान्छेले काम गर्नुपर्ने हुन्छ, त्यहाँ गोडमेल गर्नुपर्ने हुन्छ, थोपा सिपाहीबाट पानी सिँचाइ भएको हुन्छ। उद्योगको रूपमा अप्रत्यक्ष रूपमा सिमानामा 1.5 लाखभन्दा बढी मान्छे वर्दी बिनाको सेक्युरिटी जस्तो पनि हुन्छ, होइन। त्यो भएकोले के भयो त भन्दा यता काम पनि चल्यो, आफ्नो देशमा छिरो छिरेन भन्ने पनि हुन्छ। त यहाँ चाहिँ हाम्रो एउटा रोड म्याप बनाएको हुन्छ कि कसरी छिर्ने, कहाँनिरबाट मात्रै छिर्न सक्ने, हाम्रो स्टेप बाई स्टेप एउटा गेटहरू भएको हुन्छ, त्यो गेटबाट अर्को गेटमा कसरी छिर्ने र बिचको बाटोमा जो बिचमा जस्तै एउटा गाडी मजाले हिँड्न सक्ने एउटा बाटो हुन्छ, त्यहाँ चाहिँ प्रशोधनका बाँसहरू काटेर निकालेर ल्याइएको हुन्छ, त्यसलाई फेरि उद्योगमा लगिएको हुन्छ र ती झरेको पत्ताहरूलाई पनि हामीले प्रयोगमा ल्याउँछौँ, त्यहाँ खेर जाने कुरै हुँदैन। र काटेको बाँसको जरा पनि एउटा कलात्मक रूपले एउटा विभिन्न चिजहरू बनाउन सकिन्छ, जस्तो कलात्मक ह्यान्डिक्राफ्ट्स भनौँ न, त्यस्तो बनाउन सक्नेछ। यदि नेपाल सरकार, नेपाली हामी सबैले राम्रो मात्रै सोच गऱ्यौँ भने एउटा खोलाको भूक्षय रोकियो, दोस्रो त्यति बाँसले कार्बन कोषको हिसाब गर्ने भने नेपालमा हावा बिक्री हुन्छ, कार्बन कोष भन्ने रेड प्लस भन्ने एउटा प्रोग्राम छ, होइन। अरबौँ पैसा त सायद त्यो बाँसको हावैले मात्रै पनि पैसा आएको हुन्छ र प्रत्येक नागरिकलाई त्यहाँ सेयर दिन पुगेको हुन्छ। र त्यो बाँस खेती भनेको प्रत्येक मेचीदेखि महाकाली सबैको सेयर हुन्छ, हरेक विद्यार्थीको सेयर भएको हुन्छ त्यो बाँसमा। र उहाँहरूलाई हामी एक एक रुपियाँ दैनिक बचत गरेर कसरी सेयरिङ गर्ने र कसरी आत्मनिर्भर बनाउने भन्ने विषयमै बढी हामी केन्द्रित हुन्छौँ र यसबाट मेडिसिन बन्छ। जस्तै हाम्रो कपिल पौडेलजी हाम्रो एउटा ठुलो युनिटी छ र त्यसमा पनि हाम्रो एउटा टिस्यु कल्चरको सर हुनुहुन्छ, होइन, जो नेपालमा टिस्यु कल्चरको हामीले फादर भनेर मान्नुपर्छ। त्यस्तै गरेर 14 अञ्चल 75 जिल्लाको माटो विशेषज्ञ हुनुहुन्छ हामीसँग। उहाँले पनि माटोको हावापानी कुनसँग कस्तो खालको ब्याम्बो लगाउने, ब्याम्बो पनि विभिन्न खालको छ र विदेशबाट बाँस ल्याउने होइन कि स्थानीय प्रजातिलाई हामीले बिरुवालाई चाहिने न्युट्रिसनहरू सबै दिएर 1008 दिन भन्नाले 3 वर्षभित्रमा हामीले बाँस खेती सुरु गरेर काट्न पनि सुरु गर्नुपर्छ र रोप्दा पनि मान्छे रोजगार भयो, त्यसको संरक्षणमा पनि रोजगार भयो र उद्योग भइसकेपछि त्यहाँ अब फ्याक्ट्रीबाट कागज बनेको हुन्छ, सारा कुरा बनेको हुन्छ, पढे लेखेकोले के गर्न पाए, फेरि व्यापार पनि गर्न पाए र सिमानाको सधैँ विवाद पनि भएन र दुईटा देशका जनतालाई के भयो, कार्बन कोष अथवा हरियाली पनि भयो। एक देशले अर्को देशलाई पैसै मात्रै दिनुपर्छ भन्ने छैन, स्वच्छ अक्सिजन उत्पादन गरेर भारतवर्षको नागरिकलाई पनि हामीले निःशुल्क प्रदान गरेको हुन्छ भने उसले पनि त्यसरी गर्दाखेरि के हुन्छ त भन्दा दुइटै पक्षको एउटा जुन हिजो आज हाम्रो भारतसँगको एउटा सम्बन्ध होइन कि उहिलेदेखिको छ र हुनु पनि पर्छ। र यो मिडियाहरूले उचाल्ने थेचार्ने भन्दा पनि हाम्रो दुई छिमेकीलाई कसरी राम्रो बनाउने र कसरी सधैँ एउटा हामी एक युनिटी भएर बस्ने कि नेपाल भनेको के हो, भारत भनेको के हो, किनकि हाम्रो धेरै कुराहरू भारतसँग नजिक छौँ, धार्मिकदेखिको लिएर उहाँहरूले पनि बाँसलाई अति सम्मान गर्नुपर्छ इन्डियाले। अझै पिपलमा त हाम्रो भारतको प्रधानमन्त्री मोदी नै आफै रोप्दै हिँड्नुहुन्छ। यदि हामीले त्यसरी दुई साइडमा मात्रै पिपल मात्रै लगायौँ लाखौँ बिरुवा भने एउटा ठुलो उद्योग चल्छ र टोनिकहरू बनाएर विश्व बजारलाई भारतले पनि बेच्न सक्छ, नेपालले पनि सक्छ। र यो भारत र नेपालको लागि पिपल पनि एउटा ठुलो उद्योगको लागि लगाइँदैछ र हजारौँ वर्षसम्म पनि रहने पिपल भनेको एउटा बुद्धले ज्ञान प्राप्त गरेको पनि भयो हैन।
हो।
र वैदिक सनातन धर्म अनुसार राजा पनि भनिन्छ विष्णुलाई। किन राजा भनियो त भन्दा बोट बिरुवा मध्येको सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने र सबैभन्दा टक्सिन बढी खाइदिने र पानीको स्रोत उत्पादन गरिदिने, जसले पानी सोचेर माथि जमिनमा ल्याउँछ पिपलको कारण भनेको। त्यस्तै गरेर तपाईँको पिपलबाट त्यहाँ पिपल फलेपछि विभिन्न खालका चराहरू संरक्षण हुन्छ। चरा संरक्षण गर्छु मात्रै भनेर भएन कि चराले खाने चाहिँ के भयो, त्यो पिपलबाट संरक्षण भयो। भारतको चरा आयो नखा भन्दैनौँ हामीले, नेपालको चराले उता गएर खायो भने त्यसकारण भारतको पक्षीलाई पनि हामी स्वागत गरेर प्रकृति सम्मान गर्दै प्रकृतिमा भएको पक्षी एउटा पृथ्वी हाम्रो साझा घर हो, नेपाल हाम्रो लागि एउटा गाविस हो गरेर त्यसरी नै इन्डिया पनि हाम्रो लागि एउटा सानो गाविसको रूपमा लिन्छ। पृथ्वी हाम्रो एउटा साझा देश हो।
त्योभन्दा त्यता जानुभन्दा अगाडि चाहिँ जुन बाँसबाट चाहिँ जुन समृद्ध बनाउन सकिन्छ भनेर तपाईँहरूले एउटा कल्पना गर्नुभएको छ, बाँसबाट चाहिँ के के उत्पादन गर्न सकिन्छ तपाईँहरूले चाहिँ बुझेअनुसार चाहिँ के के बनाउन सकिँदो रहेछ अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा बाँसबाट बनाउने भने पहिला सुरुमै हामी दाँत कोट्याउने तुथपिन बनाउन सक्यौँ, दोस्रोमा कान कोट्याउने त्यो जुन कवास राखेर बनाउन सक्यौँ, तेस्रोमा हामीले यो मुख पुस्ने के भन्छ त्यसलाई Tissue paper बनाउन सक्छौँ, हुँदै गएर कपडा बन्छ र एन्टिफक्सन औषधिसम्म बन्छ र त्यसको तामाबाट तरकारी पनि खान भयो, अचार पनि बनाउन भयो होइन।
Tissue paper. हो।
भनेपछि यो के त भन्दाखेरि तरकारीमा पनि प्रयोग हुने चिज हो र यति फाइदै फाइदा। बाँस जिरो वेस्ट मोडल, त्यहाँ सबै उसको पत्तादेखि डाँडदेखि जरासम्म पनि काम लाग्ने चिज हो। र यदि नेपालमा साँच्चै कि हामी औद्योगिक क्रान्ति गर्ने नै हो, दिगो क्रान्ति ब्याम्बोबाट गर्ने नै हो भने यस्ता यी सिमाना जस्ता यी जति पनि ठुल्ठुला खोलाहरूका दुई साइडमा हामीले व्यवसायिक तरिकाले गर्ने हो भने राज्यलाई हामी राम्रो धेरै ट्याक्स तिरेर 1-1.5 लाख मान्छेलाई मजाले रोजगार दिन सक्छौँ।
यो बाँस चाहिँ मैले यसो बुझेअनुसार खुल्ला जग्गाहरूमा पनि रोपिदिँदा चाहिँ राम्रो हुन्थ्यो होला होइन अहिलेको?
खुल्ला जो भूक्षय जसरी भूक्षय गइरहेको छ भनेको खोलाहरूले कटान गरेर गइरहेको ठाउँलाई एक खालको प्राकृतिक तरिकाले भयो र कम श्रम बढी आम्दानी हुने, धेरै समस्या पनि बोकिराख्नु नपर्ने। तर अब हाम्रो चाहिँ अहिले कपिल पौडेलजी हाम्रो जस्तो टेक्नोलोजीवाला हामीले प्रयोग गर्दा चाहिँ त्यस्तो चाहिँ हुन्न। हामी चाहिँ अलिकति प्रविधि मैत्री होइन, ज्ञान र विज्ञानलाई जोडेर कसरी राम्रो बनाउने र कसरी छिटो हार्भेस्ट गराउने होइन, त्यो हिसाबले बिरुवाले खानुपर्ने कुन कुन तत्त्व हो र कति छिटो बढाउने, ग्रोथ गराउने, त्यो हाम्रो त एउटा उद्योग हो। उद्योगको लागि कच्चा पदार्थ हो। हामीले त कच्चा पदार्थ उत्पादन गर्ने पैसा भएको व्यापारीहरूलाई ल आऊ तिमी उद्योग खोल, कति अरबको फ्याक्ट्री खोल्छौ। हामीले त किसानलाई औद्योगिकरणमा लिएर जाने हो। र व्यापारी गर्छु भन्ने व्यापारीहरूलाई चाहिँ हामी के गर्छौँ भने ल अब तपाईँ उद्योग चलाउन सक्षम हुने भयो, वार्षिक यति हजार टन बाँस निस्किन्छ, यति हजार बाँस टनबाट यति केजी यो कागज बन्छ, यो उद्योग चल्दैछ भनेर सबैभन्दा पहिला उहाँहरूलाई हामी पहिल्यै चरण सिकाउने भनेको दाँत कोट्याउने, सिन्का बनाउने मिसिन शुद्ध एभाइलेबल गराइदिन्छौँ होइन। त्यो मिसिन कस्तो हुन्छ भने 12वटा मिसिन हुन्छ, एउटाले कटिङ गर्छ, अर्कोले छान्छ, अर्कोले पोलिसिङ गर्छ होइन, त्यो खालको मिसिन हुन्छ। त्यो चाहिँ अहिले अब चाइनैबाट हामीले मगाइ पनि रहेको छौँ, हामीसँग काम पनि भइरहेछ। यो अलिबाबा भन्ने कम्पनीले चाहिँ हामीलाई ल लानुहोस् भनिरहेछ। सकेसम्म चाहिँ हामी चाहिँ अब सबै कुरा अर्कैमा परनिर्भर पर्नुभन्दा पनि नेपालमा भएका इन्जिनियरहरू भाइहरू दाईहरू त्यत्तिकै खेर जानुभएको छ, उहाँहरूलाई नै चाहिँ यो खालको बनाऊ भनेर हामी उहाँहरूलाई चाहिँ प्रेरणा गर्ने हो, अर्काको सामान ल्याउनुभन्दा पनि। अहिले केही समय हामी ल्याउँछौँ नजानुन्जेल, तर सकेसम्म आफ्नै देशमा मिसिन बनाउने, आफ्नै देशको प्राविधिकहरू प्रयोग गर्ने र आफ्नै खेर गएको भूमिलाई करोडौँ बाँस लगाएर, किनकि मर्दा पनि चाहियो बाँस होइन, देखि लिएर मुख पुस्न पनि चाहियो, हरेक दिन दाँत कोट्याउन चाहियो, हरेक दिन बाँसै बाँसको काम। त्यो भएकाले बाँसलाई हामीले साह्रै सम्मान गर्न सिकौँ। बाँस एउटा ग्रिन ग्रिन ग्रेट वाल जसरी भनेको छौँ, यो ग्रिन भनेको हरियो डलर आउने पैसा हो। बाँसलाई के बुझौँ भने हामीले डलर।
त्यसो भने यो तपाईँहरूले एउटा यो परिकल्पना गर्नुभएको छ, तपाईँहरू वैज्ञानिक कपिल पौडेल तपाईँ हुनुहुन्छ र केही टिम हुनुहुन्छ यस बिचमा चाहिँ तपाईँहरूको चाहिँ यो बिचमा चाहिँ के छलफल भइरहेछ, यसलाई कसरी अगाडि बढाउने योजना हुनुहुन्छ तपाईँहरू चाहिँ?
हामीले अब पहिला त स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार नभइकन यो सिमाना जस्तो कुरामा हुँदैन। त्यसकारण केन्द्रदेखि तल क्षेत्रसम्मको सबै नगरपालिकाहरूलाई हामी एउटा त्यो के भन्छ प्रोजेक्टरबाट देखाएर यो हुने सम्भावना छ, यो खतरा छ, यहाँनिर सहज छ भनेर हामी उहाँहरूलाई देखाउँछौँ। र स्थानीय स्तरको मान्छेहरूलाई पनि तपाईँहरूको यो दिगो आय स्रोतको मेलो हो है, तपाईँहरू आउनुहोस्, बुझ्नुहोस् र त्यहाँ सेयर गर्नुहोस्। हरेक नागरिकले एउटा बाँसमा मात्रै सेयर लगायो भने उद्योग चल्यो र दिनमा 1 रुपियाँ बचत गर्न सिक्ने। बरु चुरोट खाइन्थ्यो भने चुरोट नखाने, धेरै टेलिफोन गरिन्थ्यो भने कानको जाली उठ्दैछ, हरेक एक एक पैसा बचत गर्न सिकेर दिनमा 1 रुपियाँ बचत गर्न सिक्नु पर्यो। त्यो भइसकेपछि के भन्छ, 1 रुपियाँ बचत गर्दा 6 अरबको मालिक बन्छौँ हामी नेपालीहरू, होइन? पहिला बचत गर्न सिक्नु पर्यो। बचत गर्न सिकेपछि प्लान्टलाई माया गर्न सिक्नु पर्यो। बाँसबाट के के बन्दैछ, कस्तो उद्योग चल्दो रहेछ, बाँसबाट पेलेर काठ बन्छ, कार्पेट बन्छ, अब कति थोक अब भनेरै साध्य छैन। त्यही भएर त हामीले हरियो भन्यो भने डलर, बाँसलाई हामीले के बुझ्यो हुन्छ भने डलर, हरियो विदेशी मुद्रा नेपालमा होइन राख्न सक्ने एउटा दर हो, दिगो।
भनेपछि यो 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 योलाई चाहिँ तपाईँहरूले जुन
कोरोना जस्तो भयभीत आउँदाखेरि पनि केही न असर नहुने व्यापार हो यो। त्यसकारण नेपाल र नेपालीले, हरेक स्कुलले र यो देश साँच्चैकै बनाउँछु भनेर लाग्नुभएको राजनीतिक पार्टीहरू, युवा साथीहरू आउनुहोस्, केही गरौँ, सम्भावना धेरै छ। र बाँसलाई हामीले यसरी बुझौँ कि जो कि आज बाँस हुँदैन साउदी, दुबई, कतारतिर, त्यो देशलाई मात्रै हामीले दाँत कोट्याउने सिङ्कै मात्रै बेचे पनि पुग्छ। कति बेच्ने, करोडौँ होइन अरबौँ पैसा आउँछ, करोड त के पनि होइन।
करोडौँ चाहिँ त्यहाँबाट चाहिँ हामीले बेच्न सकिन्छ। यो कार्यान्वयन हुन्छ कि हुन्न, कहिलेसम्म हुन्छ?
यो कार्यान्वयन त अब हामी जस्तोले गर्ने हो होइन। हामीले एउटा कल्पना गरिसकेका छौँ हामी कसरी देश बनाउँछौँ र कसरी बनाइन्छ भन्ने कुरा, किनकि हामी प्र्याक्टिकल हो, हामी धेरै अब किसान हो, हामी धेरै बोल्न जान्दैनौँ। हाम्रो बोल्ने भन्दा पनि बढी एक्सन काम हुन्छ होइन। हामी यसरी इन्टरभ्यू दिइराख्न त नेता हुनु पऱ्यो, धेरै कुरा अब हामी चाहिँ खन्यो गऱ्यो भनेपछि मात्रै हामी विश्वास गर्ने मान्छे हौँ। नगरिकन कुनै पनि कुरो सम्भवै छैन। हिजो आइन्स्टाइनले एउटा गुरुत्वाकर्षणको कुरा गर्दाखेरि बौला भने आज त्यही आइन्स्टाइनका कारणले आज संसार चलिरहेछ। त्यस्तै कुनै पनि देश बनाउनलाई, एउटा समृद्ध बनाउन एउटा मान्छेको बुद्धि मात्रैले पुरा हुन्छ। धेरैजना भनेको यात्रा मात्रै अभियन्ता हुन्छ, तर जो एउटा पृथ्वीमा जन्मिएको हुन्छ उसले चाहिँ एउटा त्यो गड गिफ्ट लिएर आएको हुन्छ। हरेकपल्ट युगौँमा एक जसरी गौतम बुद्ध जन्मे, कृष्ण भगवान जन्मे, त्यस्तै यो प्रकृतिलाई माया गर्ने एउटा यस्तो व्यक्ति जन्मिएको हुन्छ जो भगवानको रूपमा आएको हुन्छ, तर मान्छेसँगै सङ्गत गरिरहेको हुन्छ। त्यसकारण त्यस्तो व्यक्तिको हातमा परेपछि मात्रै बन्ने हो। उसले प्रकृतिलाई पञ्चतत्व के हो, पञ्चतत्वबाट के के मिल्छ र लास्टमा शरीर कहाँ जान्छ पञ्चतत्वमा भन्ने कुरा ज्ञान भइसकेपछि बल्ल हामीले यसरी यो बाँस, आज तपाईँहरू जस्तो युवा शक्तिहरूलाई यसरी नहिँड्दा पनि त हुन्थ्यो, तपाईँहरूले एउटा नेताको पछाडि हिँड्दा पनि हुने मान्छेहरू आज बाँसबाटै उद्योग चलाउन सक्ने सम्भावना के छ त सर भनेर सोध्दै हुनुहुन्छ। मैले तपाईँहरूलाई भनिरहेको छु, चाइना हेर्नुहोस्, टाढा नजानुहोस्, चाइनाले आज कति करोडसम्मको नेपालको तपाईँहरू त अब जानुहुन्छ यो के भन्छ आयात हुने ठाउँमा सोध्नुहोस्, वार्षिक बाँसबाट हामी कति आयात गर्दैछौँ। म त एउटा किसान हो, मलाई त्यस्तो धेरै कुरा थाहा हुन्न, त्यो थाहा त सबै थाहा छ, तर किन अहिले भनिहाल्ने, धेरै किन बोल्ने, छुचो किन बन्ने, हामीले काम गर्नु छ। हाम्रो मुख्य उद्देश्य भनेको काम गर्ने हो। 50 लाख होइन पचासौँ करोडलाई रोजगार दिने हो। खास भनेको यहाँबाट उद्योग चलाएर नेपालबाट विदेशमा सामान बेच्दाखेरि पनि के भयो भने त्यहाँको मान्छे पनि रोजगार भयो। हामी नेपालीलाई मात्रै हेरेको छैनौँ, विश्व एउटा हाम्रो एउटा पृथ्वी हाम्रो घर हो भनेर हिँडेको मान्छे हौँ हामी।
पक्कै पनि, पक्कै पनि।
त्यसकारण
त्यसो भने जुन विदेशमा चाहिँ लाखौँ सङ्ख्यामा नेपालीहरू चाहिँ 50 डिग्रीको घाममा अझै पनि सेकिरहेका छन्, ती सबै नेपालीलाई चाहिँ नेपालमा नै ल्याउनलाई चाहिँ प्रेरित गर्ने हो अबको दिनमा?
उहाँहरूले पनि के गर्नु पर्यो भने प्रेरित त हामीले जहिले पनि welcome गर्छौँ उहाँहरूलाई, तर त्यत्तिकै उहाँको जो
सम्भावना हुनु पर्यो नि एउटा उहाँहरू आउनलाई पनि।
उहाँहरू आउनलाई पनि उहाँहरूले पनि हामी जस्तो तपाईँहरू जस्तो मिडियासँग अब हामी के गरौँ, कोरिया कतारमा बसेको सारा नेपालीले म पनि एउटा बाँसमा लगानी गर्छु नि त होइन। आज टेलिफोन धेरै गर्दिनँ, उहाँहरू पनि सेयरमा आउनु पर्यो। यो बाँस खेती भनेको टोटल नेपाल र नेपालीको सेयर हो, यहाँ कसैको त्यो एउटाको मात्रै हुन हामी दिँदैनौँ।
नेपाल सरकारलाई मनाउन सक्नुहुन्छ तपाईँहरू यस विषयमा?
नेपाल सरकारलाई हामी नेपाल सरकारलाई ट्याक्स तिर्छौँ, किन नमनाउने? नेपाल सरकारले हामी जस्तै मान्छे खोजिराख्नु भएको छ बिचरा। बाँसको विज्ञहरू हामीसँग हुनुहुन्छ, नेपाल सरकारका वन कार्यालयका सबै साथीहरू ल सर कुमार सर गर्नु पऱ्यो भनेर अहिले झापामा 1,08,000 त वन कार्यालयले मसँग टाइअप भएर बिरुवा उत्पादन गर्दैछ उसको के अरे बर र पिपलको त होइन। हिजो हामीले दिइरहेको थियौँ भने यसरी जानुपर्छ कुमार सर भनेर।
तपाईँसँग बर र पिपल लगायत कौशी खेतीलाई पनि निकै जोड गर्नुभएको थियो तपाईँले।
हजुर,
त्यो अलिकति थोरै छोटकरीमा सोध्छु, कौशी खेती चाहिँ किन आवश्यकता भयो आजको दिनमा?
कौशी खेती भनेको सबैभन्दा पहिला किन आवश्यक भयो भन्दाखेरि मानव स्वास्थ्यका लागि अति आवश्यक हुने हरियाली नभई नहुने पहिलो चरण। अनि त्यसपछि खेर गइरहेको पैसाहरू आमा दिदीबहिनीको लाई त्यसलाई सही सदुपयोग भयो र घरबाट निस्किरहेको फोहोर सधैँ यदि हामीले निकालिराख्ने हो भने भोलि फ्याल्न पाइएन भने पनि त्यसको पनि समस्या छ। र कम्तीमा केही नभए पनि धनियाँ 10 रुपियाँको बिहान किनेर नखाने, बेलुका 10 रुपियाँको किनेर नखाने भने एउटा धनियाँबाट मात्रै कति बच्यो, 20 रुपियाँ बच्यो। भनेपछि गोलबेडाबाट त्यसै गर्दै गर्दा पनि एउटा आमा दिदीबहिनीले कौशी खेतीबाट महिनाको 8-10 हजारभन्दा बढी बचत हुन्छ। र बाहिरबाट पोल्युसन आएको जुन आँखाले देख्न नसकिएको पोल्युसनलाई त्यो हरियोले एब्जर्ब गरिदिन्छ र त्यो घरको मान्छेलाई केही न केही मात्रा भए पनि अक्सिजन प्रोडक्सन गरेको हुन्छ। अप्रत्यक्ष रूपमा उहाँहरूलाई त थाहा हुन्न, तर अक्सिजन उत्पादन गरेको हुन्छ। त्यसकारण कौशी खेती भनेको घरको एउटा विद्यालय हो, हस्पिटल हो। किनकि त्यो घरमा भएका कौशी खेतीले कुन कुन चिज खाने, सिस्नो खाँदा कसरी सुगर कम हुन्छ, लागिसकेपछि खाने होइन, पत्थर चट्टा कसरी खाने, गुर्जो कसरी खाने, बोजो कसरी खाने होइन, मिन कसरी खाने, घिउ कुमारी कसरी दल्ने, एकचोटि दल्ने बित्तिकै राम्रो हुने हो र कन्टिन्यू दल्दै जाने हो होइन। यस्तो आफै रोपेर छोराछोरीलाई बाबु यो सिस्नोको बोट चिनाउन सक्यो।
आफ्नै घरमा रोपेर राख्ने।
आज हाम्रा भाइ बहिनी पढ्न चाहिँ पढिरहेछन्, पढाउने पनि हुनुहुन्छ। तर के छ त भन्दा चामल कहाँ हुन्छ भन्दा पसलमा बोरामा भन्ने छ। चामलको बोट यस्तो हुन्छ भनेर धानको बोट देखाउन जान्न सक्नु पऱ्यो। सिस्नोको बोट यस्तो हुन्छ नानी, यो सिस्नोबाट यसरी कमाइ हुन्छ, सिस्नोबाट सुगरको हुन्छ, चक्लेट बनाउन सकिन्छ, यावत कुरा यो ठुलो उद्योग हो। जस्तै चाइनाले के अरे चाइना भने जापानले एकपल्ट यो सिस्नो खेतीको व्यापक आएको थियो, नेपालीहरूले हाँसेर उडाएर पठाइदिए।
सिस्नोबाटो कपडाको पनि बनाउन सकिन्छ है,
एकदम राम्रो महँगो, नेपालीहरूले त सायद लाउनै सक्दैनन्, त्यति महँगो हुन्छ, विदेश मात्रै हुन्छ।
त्यति महँगो हुन्छ।
यो टुरिज्म क्षेत्रको ठमेलको साथीहरूलाई थाहा छ। जस्तै गाँजाको भयो, गाँजाको तपाईँको अब कपडा सबैभन्दा राम्रो कपडा बन्छ होइन। र यी अब यदि साँच्चीकै हो भने नेपालमा भविष्यमा गाँजा खेती गर्नुपर्छ अब सम्भावना, किनभने मेडिसिन फ्याक्ट्रीको लागि त्यो कच्चा पदार्थ हो। र अब हामीले गाँजा खेतीलाई व्यवसाय रूपमा राज्य कति ट्याक्स लिन्छ ल्याऊ, एक पोको गाँजा बेच्नलाई कि उद्योगको लागि, मेडिसिन फ्याक्ट्रीको लागि विश्वलाई कसरी बेच्ने, अहिले क्याबिनेटमा पनि उठिरहेछ। त्यसकारण गाँजा खेतीको लागि पनि हामी नेपाल र नेपालीले बुझ्नु पऱ्यो कि हामी के गर्ने त, हामी भाइ बहिनीहरूलाई ट्यापे बनाउँदैछौँ भन्ने बुझ्नु भने कि हामीले औषधि फ्याक्ट्री चलाउँदैछौँ है, मेडिसिन फ्याक्ट्री, वार्षिक कति हजार टन उत्पादन गर्ने र कुन देशलाई बेच्ने भन्ने पहिले गुरु योजनाका साथ आउनुपर्छ
आवश्यकता अनुसार चाहिँ हामीले त्यो उत्पादन गर्नु पर्यो, आवश्यक ठाउँमा चाहिँ प्रयोग गर्नु पर्यो।
पर्यो आवश्यक। उसले हामीलाई विदेशीले जुन औषधि फ्याक्ट्रीले हामीलाई यति हजार मेट्रिक टन गाँजा चाहियो भनेपछि नेपाल सरकारको कानुनले जुन जुन दिएको हुन्छ क्राइटेरिया त्यो मानेर।
पक्कै अन्त्यमा छौँ।
त्यो
अन्त्यमा तपाईँलाई कतिपयले कौशी खेतीका लागि केही बोट बिरुवा चाहियो भन्नुहोला, कतिपयले चाहिँ हामी सीमामा बाँस रोप्नका लागि चाहिँ यसमा सहकार्य गर्न चाहन्छौँ भन्नुहोला, त्यसका लागि चाहिँ तपाईँसँग कसरी सम्पर्क गर्ने आजको दिनमा?
हाम्रो प्राकृतिक संरक्षण समाजको वेबसाइटमा जानुहोस्, www.nakasonepal.org छ, त्यहाँ तपाईँको नाम भर्नुहोस् भन्छ। नाम भरिसकेपछि त्यहाँ सबै कुराहरू माग्दै जानुहुन्छ, त्यो एउटा सिस्टम छ। र तपाईँ के पेसा गर्न चाहनु भएको छ,
कसैले त फेरि त्यो भर्न पनि नसक्नु होला।
नसक्नु भएको छ भने त्यहाँ टेलिफोनहरू सम्पर्क हुन्छ, एउटा नेपाल
नाकासो नेपालमा चाहिँ टेलिफोन नम्बर छ।
छ, त्यहाँबाट उहाँहरूले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले जुन एउटा परिकल्पना गरेका छौँ, बाँसै मात्रै होइन, बर पिपल श्रीखण्ड रक्तचन्दन गर्दै 256को उद्योग, अत्तर त 100 थोकको हामी सेन्ट बनाउँछौँ होइन। अहिले हाम्रो यदि नेपाल बनाउने भने एउटा घिउ कुमारीबाट बनेको स्याम्पू लगाइदेऊ, साबुन लगाइदेऊ, हर्रोबाट अमला बर्रो यसबाट हामी बनाउँदैछौँ। यदि साँच्चै हामी नेपाल बनाउने हौँ भने प्रत्येक देशले को बनेको चिज हरेक नागरिकले लगाइदिन तयार हुनु पर्यो, अनि मात्रै देश बन्छ।
आफ्नै देशको।
खोस्रो फुस्रो आदर्शले दिएर म देश बनाउँछु चाहिँ भन्ने, तर विदेशी साबुनले नुहाएर मात्रै चाहिँ देश बन्दैन है।
हुन्छ कुमार सर, हामीलाई यो समय दिनुभयो र विशेष रूपमा एउटा राष्ट्रवादी, एउटा कृषक हुनुहुन्छ तपाईँ र राष्ट्रको लागि दिनरात नभनी सोचिरहनु भएको छ, यसको लागि र साथै आज जुन विशेष कुराकानी गरिदिनु भयो यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु।
हस्त नमस्कार। यसरी सधैँ आउनुहोस्, भेटौँ, बसौँ र राष्ट्रलाई युवा हामी जस्तोले के राम्रो सकारात्मक मिसन दिन सक्छौँ त्यो दिउँ भन्दै यहाँहरूको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो यङ जेनेरेसन युवा शक्तिको ऊर्जा लिएर आउनु भएको छ। यसरी नै यस गोर्खा लाइभबाट जस्तै नयाँ नयाँ कुरा खोजेर कसरी हामी छिटो आत्मनिर्भरको देश बनाउन सक्छौँ भन्ने लाग्नुहोस्। तपाईँहरूलाई शुभकामना छ। प्राकृतिक संरक्षण समाज र हाम्रो यस जाल्पा एग्रिकल्चर गार्डनबाट यहाँहरूले यसरी आएर प्रत्यक्ष के के छ भन्ने कुरा आफै देख्नु भएकोले मैले धेरै कुरा के भन्नु छ र। हस्त नमस्कार।
हस्।